हाम्रो विचार त हेर्नुहोस्, पहिल्यैदेखि भन्दै आइरहेको छौँ, हामी चाहिँ दार्जिलिङ सिक्किम एकीकरण गर्नुको लागि जन्मेको पार्टी हो। यसको सिवाय हामी अरू कोहीसँग कुनै प्रकारको सम्झौता गर्दैनौँ। किनभने हामी गोर्खाल्यान्ड मागेकै हो, गोर्खाल्यान्ड नमागेको होइन। हामीले गोर्खाल्यान्ड 86 सालमै मागेको हौँ। त 86 सालमै गोर्खाल्यान्ड हुँदैन, दिनु सक्दैन भनेर त हामीले बार बार भनिरहेको छौँ कि 14 जनवरी 1987 सालमा बङ्गालको प्रधानमन्त्री, के भन्छ, चिफ मिनिस्टर त्यति बेला ज्योति बाबु र भारतको प्रधानमन्त्री राजीव गान्धीले बाकायदा लेखेर दिएको छ। हामीले कति भन्यौँ कि 14 जनवरी 1987 सालमा लिखित रूपमा दिएको छ कि हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेर। त्यसको बादमा त सुभाष घिसिङले यो चाहिँ नफल्ने वनतरुल रहेछ भनेर भनेको। र हाम्रो प्रोग्राम चाहिँ सिर्फ यही हो कि हामी त्यसको बादमा हामीले जो बङ्गाल सरकारले व्हाइट पेपर दिएको छ, त्यो 14 जनवरीमा हो। त्यसको बादमा त्यो 86 सालमा व्हाइट पेपर दिएको छ कि यो भूभाग चाहिँ सिक्किमको, भुटानको भनेर। त यो भूभाग सिक्किम र भुटानको भनेर जान्दा जान्दै किन फेरि गोर्खाल्यान्डको लागि पछि लागिबस्ने? हामी यो भन्दैनौँ कि गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्ड हुन्छ, तर गोर्खाल्यान्ड माग्ने विषयवस्तु चाहिँ होइन। गोर्खाल्यान्ड चाहिँ बनाउने विषयवस्तु हो। सिक्किममा यसलाई गाभेर चाहिँ गोर्खाल्यान्ड माग्नु सकिन्छ। हाम्रो यो पक्का चुनावी मुद्दा पनि हो। दोस्रा, हामी सिक्किमिज हौँ, दुईटै मुद्दा। हामीलाई भोट उसैले हाल्छ जसले आफूलाई सिक्किमिज सम्झिन्छ। त्यसमा कुनै जात भेद, भोटिया होस्, लेप्चा, नेपाली, बङ्गाली, बिहारी, जो पनि सिक्किममा बस्छ, यो सिक्किम, यो दार्जिलिङको भूभाग चाहिँ सिक्किमको। पहिला चाहिँ यसलाई ब्रिटिस सिक्किम भनिन्थ्यो 1947 सालसम्म चाहिँ, उताकोलाई छौग्यालको सिक्किम र चाहिँ यो ब्रिटिस सिक्किम हो। ब्रिटिस सिक्किममा जो पनि बस्थ्यो, उसले चाहिँ सिक्किमिज। त यसो गर्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई सिक्किमिज भन्नाले चाहिँ यसलाई भारत, के भन्छ, 1950 सालको सन्धिले पनि भेट्दैन। किन 31 जुलाई 1950 को त इन्डो नेपाल सन्धि हो। 5 दिसम्बर 1950 को चाहिँ इन्डो सिक्किम सन्धि छ। त हामी इन्डो सिक्किम सन्धिको तहत दार्जिलिङमा छौँ। हेर्नुहोस्, भूमिपुत्र, हामी सबै यो मिटिङमा बस्यौँ। हिजो अस्ति हामीले पनि अल पार्टी मिटिङ गोर्खा राष्ट्रिय काङ्ग्रेसले 7 जनवरी, हिजो अस्तिको 7 जनवरीमा हामीले अल पार्टी मिटिङ बोलाएको थियौँ, यसै विषयमा छलफल गरौँ भनेर। तर पार्टी प्रायः आइ नै दिएन र हामीले हाम्रो भन्नुपर्ने कति कुरा बताउनु पनि सकेनौँ। र दोस्रा फेरि त्यसको बादमा कर्माक्पाले गर्यो अल पार्टी मिटिङ भनेर। अल पार्टी मिटिङमा हामी गयौँ, कर्माक्पाले बोलाउँदाखेरि, हामी जसले बोलाउँदा पनि जान्छौँ। त अल पार्टीमा जाँदाखेरि उहाँ सिर्फ के को भयो, के कुरा भयो भने भूमिपुत्रको न इलेक्सनको केही कुरा भएन। त्यहाँनिर त प्रशासनिक व्यवस्था ठिक छैन। उनीहरूले त्यही मात्रै भनेर अब प्रशासनको लागि जानुपर्छ, यहाँनिर डेमोक्रेसी छैन भन्छ, गणतन्त्र छैन भनेर। आफ्नो भूभाग नै त प्रतन्त्र छ भने त्यो भूभागमा गणतन्त्र खोज्नु त मूर्खता हो नि। त्यो भूभागलाई पहिला स्वतन्त्र बनाउनु पर्यो नि, त्यसको बादमा पो त्यो स्वतन्त्र भूभागमा गणतन्त्र खोज्न जान्छ त। र कर्माक्पाको पनि त्यो भएन। त्यसको बादमा जापले बोलायो, जापले अल पार्टी मिटिङ गर्यो, त्यहाँ पनि गणतन्त्रको कुरा आयो। त्यसमा गणतन्त्र त खोजेर त भएन। त्यही गणतन्त्र खोज्नुको लागि उहाँहरूले 16 जना पार्टी भएर डिएमकोमा भेट्नु गयो, डिएमले भेटेन। यस्तो 16-16 जना पार्टी डिएमलाई भेट्नु जाँदा, राजनीतिक पार्टीले भेट्नु जाँदा डिएमले भेट्दैन, त्यो कहाँको अन्त गणतन्त्र पाउँछ उनीहरूले? हाम्रो हिजो अस्ति, त्यसको बादमा हिजो अस्ति जिएमसी, एनजिसी होइन, नेसनल गोर्खा कमिटी हिजो अस्ति आएको थियो, त्यो मिटिङमा पनि हामी गयौँ। उनीहरूको पनि पहिला एजेन्डा फिक्स कि गोर्खाल्यान्डकोदेखि बाहेक कुरै नगर्ने। अब गोर्खाल्यान्ड कसरी हुन्छ? भारतभरिको गोर्खाको लागि कुरा हुँदैछ त्यहाँनिर। हामी भन्दैछौँ पहिला दार्जिलिङ सिक्किमको खसरा कुरा पहिला गरौँ। भारतभरि गोर्खाको र दार्जिलिङको गोर्खाको यो जमिनी भूभाग जो छ नि, त्यसमा धरती र आसमानको फरक छ। दार्जिलिङको भूभाग 1986 सालमा यो सिक्किमको भूभाग हो, सिक्किमको भूभाग हो भनिसकेपछि यो सिक्किमको भूभागमा बस्ने भोटे, लाप्चे, नेपाली, अन्त यो डुक्पाहरूको जमिनी यथार्थ या जमिनी जन्म कुण्डली र इन्डियाको अरू जग्गामा भूभागमा बस्ने नेपाली गोर्खाको जमिनी जन्म कुण्डलीको त्यो उयो छ, त्यसमा धरती र आसमानको फरक छ। हुनसक्छ उनीहरू सुगौली सन्धिको तहतमा आएको होला, हामी यहाँनिर सुगौली सन्धिको तहतमा आएको भए तापनि तितलिया सन्धिको अन्दर तहत हामी फेरि सिक्किममा पसेको छौँ। यो कुरा चाहिँ याद गर्नुपर्छ।
सिक्किम एकीकरणको लागि तपाईँहरू लड्दै हुनुहुन्छ भने तपाईँहरू अन्य पोलिटिकल पार्टीसँग युनाइटेड हुन सक्नु भएन भने के यो सम्भव छ?
हेर्नुहोस्, हामीले चाहिँ एउटा मिसन सम्भव होस् या नहोस् त्यो त बादको कुरा हो। आज 15 वर्ष पुरा भएर 16 वर्षमा लाग्यो, बुझ्नेले बुझिरहेको छ। त हामी चाहिँ के, हाम्रो चाहिँ के हो भने हाम्रो एउटा मिसन थियो, हामीले त्यो मिसन तकरिबन पुरा गऱ्यौँ। र हामीले हाम्रो भन्नुको मतलब चाहिँ हामीले यो भूभागको विषयमा जनतालाई बताउनेसम्म बतायौँ, चाहे त्यो पेपरको माध्यममा होस्, पम्पलेट बाँडेर होस् या सङ्गोष्ठी गरेर होस्, इलेक्सन लडेर होस्। इलेक्सनमा हामीले एमपी इलेक्सन योसँग दुई खेप हुन्छ, एमएलए इलेक्सन पनि लडेको हो, एमएलएमा हामीले जित्यौँ भने त कमसेकम मान्छेले त बुझ्यो होला नि त। अब त्यहाँबाट पनि बुझेन भने त अरू उपाय त छैन।
सरहरूको पार्टीको उम्मेदवार भनेपछि एकल उम्मेदवार हुन्छ नि सर?
एक्लो एउटै उम्मेदवार।
उम्मेदवार कहिलेसम्म तपाईँहरूले यो उम्मेदवारको नाम चाहिँ घोषणा गर्नुहुन्छ?
अहिले त इलेक्सन नोटिफिकेसन जारी नै भएको छैन, जुन दिन हुन्छ र कति टाइम दिन्छ त्यही भित्रमा हामी जहिले हुन्छ त्यो दिन गर्छौँ। होइन, त्यस्तो केही भएको छैन। अहिले धेरैजनाको नाम उठ्दैछ, कसैले के भन्दैछ, कसैले के भन्दैछ। अब कुरा भूमिपुत्रको आउँछ। हाम्रोमा के छ भने हामी सिक्किमको उम्मेदवार पनि उठाउँछौँ, दुईवटा मात्रै, यहाँ दार्जिलिङको पनि उठाउन सक्छौँ। त्यसमा अब हेरौँ कस्तो हुन्छ।